सबैजनालाई नमस्कार। आज नेवा देय दवु लेटाङ नगर समितिले गर्न खोजेको पत्रकार सम्मेलनमा उपस्थित लेटाङ नगरपालिकाका प्रतिनिधि, विभिन्न सङ्घ संस्थाका प्रमुख तथा प्रतिनिधिज्यूहरू, नेवा बन्धुहरू, साथै कार्यक्रमलाई सबै सामु सूचना प्रवाह गरी दिनुहुन पत्रकारज्यूहरू लगायत सम्पूर्ण उपस्थित महानुभावमा मेरो व्यक्तिगत तर्फबाट र रथयात्रा संयोजकको हैसियतले स्वागत गर्दै नमस्कार, जोजोलोपा, मिजोर, सेवारो सेवा भन्न चाहन्छु। पत्रकार सम्मेलन गर्नुको मेन उद्देश्य भनेको हामी नेपालीहरूको विभिन्न जात जाति, भाषाभाषी, धर्मावलम्बीहरू मिलेर बसेको देश कहिले धर्मको नाममा, कहिले जातिको नाममा विभिन्न हिंसात्मक घटनाहरू घटिरहेको अवगतै छ। हाम्रो मौलिक संस्कार संस्कृति भनेको हाम्रो देशको पहिचान हो भन्ने कुरालाई विश्वस्त बिर्सँदै गइरहेको अवस्था छ। हाम्रो मौलिक चाडहरू आफ्नै जाति समुदाय मात्रमा सीमित गरी मनाइरहेका छौँ। वास्तवमा चाडपर्व भनेको एक अर्कामा शुभकामना आदान प्रदान गर्दै जात जाति भाषाभाषी मिलेर एकताको सन्देश दिने उद्देश्यले विगत वर्षहरूदेखि संयुक्त रूपमा मनाउँदै आएको अवगत नै छ। लेटाङ नपाले पनि सबै धर्महरूको सार लक्ष्य जात जाति धर्मावलम्बीहरू एकै ठाउँमा ल्याउने उद्देश्य राख्दै लेटाङ नगरपालिकाको राजारानीमा अन्तर्धार्मिक शान्ति पार्क निर्माण गरेर सबै धर्महरूको एकताको सन्देश दिएको छ। हामीले पनि यो रथ यात्रालाई लेटाङको गौरवको रूपमा सबै जात जाति धर्मावलम्बीहरूको एकताको सूत्रमा बाँधी ऐतिहासिक संयुक्त संस्कारको थालनी गर्दै हामी आगामी वर्षहरूमा समेत निरन्तरता दिने उद्देश्य लिएका छौँ। धन्यवाद। ठिक छ। अब यो हामीले विगत वर्षदेखि रथयात्राको थालनी गरेका छौँ। यो रथयात्रा भनेको सबै जात जाति भाषाभाषी धर्मावलम्बीहरू संयुक्त रूपमा मिलेर हामीले चाहिँ यो कार्यक्रम गरिरहेका छौँ र यो वर्ष विगत वर्षको भोगाइलाई सिकाइलाई गर्दै हामीले वास्तवमा रथ बनाउनुभन्दा अगाडि बाटो बनाउनु पर्ने रहेछ। बाटोको कारणले गर्दाखेरि हामीलाई धेरै अवरोध भएको थियो। यसचोटि नगरपालिका मार्फत हामीले विद्युत प्राधिकरणमा गएर रिक्वेस्ट गरेपछि लेटाङका जति पनि क्रस भएका तारहरू, विद्युतका तारहरू व्यवस्थापन हुने क्रममा छन्। पोलिङ भइसकेको छ भने तारहरू व्यवस्थापन गर्न बाँकी छ र लेटाङका केबलवालाहरूलाई पनि हामीले संयुक्त रूपमा जानकारी गराएका छौँ। उहाँहरूले पनि व्यवस्थापन गर्दै हुनुहुन्छ। तसर्थ योचोटिको रथयात्रा विगतको रथयात्राको छाप राम्रै खालको परेको देखिएको छ। सबै धर्मावलम्बीहरूलाई चाहिँ त्यो दिन लेटाङमा उपस्थित भएर आगामी 20 गते शनिबारको दिन उपस्थित भएर यो रथयात्रालाई अझ शोभामय बनाइदिनु हुन हामी अनुरोध गर्दछौँ र आयोजकको तर्फबाट कम्तीमा यसलाई यो रथयात्रालाई शोभामय बनाउनको लागि र यसलाई चाहिँ संयुक्त रूपमा एउटा सबै जात जातिको एउटा मौलिक चाडको रूपमा निरन्तरता दिनको लागि हाम्रो समितिको तर्फबाट निरन्तरता रहने कुरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु। मैले भने बाटोहरूको तारहरूको व्यवस्थापन हुँदैछ। अझै पनि हाम्रो 8-10 दिन बाँकी रहेको हुँदाखेरि रथको पनि हाम्रो अपूर्ण रहेको रथलाई पूर्णता दिने काम धमाधम भइरहेछ। हामीले पोहोर पनि बनाउने क्रममा अलिकति ढिलो पनि थाल्यो। वास्तवमा प्राविधिक हिसाबले पनि हामीले कुनै प्राविधिक पनि पाएनौँ र त्यसले गर्दा आफैले बनाउने क्रममा हामीले केही ढिला भयो र पूर्णता दिन सकेका थिएनौँ। अब यो अहिले चाहिँ हामीले त्यो रथलाई पूर्णता दिने क्रममा त्यसका अगाडिका जुन भगवान् श्रीकृष्ण राधा बस्ने कुर्सी, नागका त्यो माथिको ऊ नागको आकृतिसहितको र त्यसलाई पूर्ण रूपमा त्यो चक्काहरूमा पनि हामीले त्यो खुल्ला ओपन रूपमा थियो भने त्यसलाई हामीले रथको चक्काको रूपमा डेकोरेसन गरिरहेछौँ। हाम्रो यसचोटिको रुट भनेको चाहिँ हाम्रो राधाकृष्ण मन्दिरबाट सुरु भएर गङ्गे चोक, गङ्गे चोकबाट मेन लाइन हुँदै माथि मिलन चोक, मिलन चोकबाट दोस्रो लाइन हुँदै मानव धर्म मन्दिरबाट फेरि मेन लाइन निस्केर बिपी चोकबाट हामी पुनः मन्दिरमा पुग्नेछौँ, समापन गर्नेछौँ। हामीले यो रथ वास्तवमा त्यो संयुक्त रूपमा हामीले कम्तीमा सबै जात जाति भाषाभाषीहरूको धर्म चाहिँ हामीले संयुक्त रूपमा मनाउनुपर्छ। एउटा शुभकामना आदान प्रदान गरेर मनाउने हाम्रो नेपाली मौलिक चाडहरू चाहिँ हामीले आफ्नै जातिभित्र मात्रै मनाउने, आफ्नै जातिभित्र मात्रै रमाउने चलन थियो। वास्तवमा चाड भनेको सबै जात जातिलाई बोलाएर चाहिँ एक अर्काको चाडमा शुभकामना आदान प्रदान गर्ने कार्यक्रम हामीले योभन्दा अगाडि पनि एउटा बृहत् संयुक्त र्यालीको रूपमा गरेको थियौँ भने विगत वर्षमा हामीले त्यसैलाई रथयात्रामा परिणत गरेका छौँ। र यो रथयात्रामा भनेको चाहिँ हामीले सबै जात जाति धर्मावलम्बीहरूलाई बोलाएका छौँ, सबै सङ्घ संस्थाहरूलाई पनि निमन्त्रणा गरेका छौँ। वास्तवमा नेपालमा धेरै वर्षदेखि नेपालका ठुला सहरहरूमा रथ तान्ने चलन थियो। यसको धार्मिक परम्परा, धार्मिक मौलिकता यसको बेग्लै छ। तर पनि यो एउटा हामीले सबै धर्मावलम्बीहरूलाई चाहिँ एउटै सूत्रमा बाँधिनुपर्छ। सबै नेपाली भाषीहरू चाहिँ को लक्ष्य, धर्मको लक्ष्य एउटै हो। त्यसले गर्दाखेरि हामीले एकै ठाउँमा आदान प्रदान गर्दै मनाउनुपर्छ भनेर यसलाई चाहिँ ऐतिहासिक रूपमा सबै दिनलाई चाहिँ सबै वर्षमा यसरी नै मनाउने प्रतिबद्धता गरेका छौँ।
कतिको सहभागिता हुने अपेक्षा गर्नुभएको छ यो रथयात्रामा? पोहोरको अनुभव कस्तो रह्यो होइन, यसपालिको सहभागिताको अपेक्षा के छ?
अब हामीले विगतमा पोहोरको वर्षमा रथ यात्रा गरिरहँदाखेरि हामीले नसोचेको अनपेक्षित आदान प्रदान गर्दै मनाउनुपर्छ भनेर यसलाई चाहिँ ऐतिहासिक रूपमा सबै दिनलाई चाहिँ सबै वर्षमा यसरी नै मनाउने प्रतिबद्धता। अब हामीले विगतमा पोहोरको वर्षमा रथ यात्रा गरिरहँदाखेरि हामीले नसोचेको अनपेक्षित उपस्थिति देख्यो भक्तजनहरूको। हामीले त्यति बेर पनि आह्वान त गरेका थियौँ, तर अब त्यो चाहिँ एउटा प्रचारको रूपमा कति प्रायले रथ कस्तो थियो भन्ने खालको कुराहरू थिएन। अब यहाँहरूकै क्यामेराबाट, यहाँहरूकै मिडिया मार्फतबाट पनि पोहोरको रथयात्राको सबैतिर सार्वजनिक भइसकेपछि यसचोटि पनि हामीले अग्रिम पत्रकार सम्मेलन गरेका छौँ। यही पत्रकार सम्मेलन मार्फत म सम्पूर्ण भक्तजनहरूलाई, सम्पूर्ण भाषाभाषी धर्मावलम्बीहरूलाई आह्वान गर्छु। अब पोहोरको भन्दा हाम्रो बृहतै हुनेछ र पोहोर मोटामोटी हामीले लेटाङमा पहिलोचोटि नै भन्ने खालको हिसाबको कुरो बुझ्नमा आइरहेछ। त्यतिको मार्क्स भेला भएको भनेको अन्य कुनै पनि कार्यक्रममा त्यो मार्क्स थिएन भन्ने खालको कुरो छ र त्यसैले हामीलाई प्रभाव पारेर पनि यसचोटिको अझ प्रभावकारी र अझ भव्य र सभ्य हुन्छ भन्ने विषयमा हामी विश्वास। हामीले समुदायभन्दा पनि यो रथ निर्माण गर्दाखेरि भनेको हामीले चन्दा सहयोगबाटै निर्माण भइरहेको छ र हिजो विगत वर्षहरूमा हामीले आफैले त्यसरी गरिरहेका थियौँ भनेदेखि यो वर्ष चाहिँ हामी नगरपालिकासित पनि सहकार्य हुन्छ भन्ने विषयमा विश्वस्त छौँ। अब नगरका जिम्मेवार व्यक्तिहरूबाट चाहिँ यसलाई ऐतिहासिक बनाउनुपर्छ भन्ने खालको आवाज उठिराख्दाखेरि हामीसित यसचोटि नगरपालिकाले पनि सहकार्य गर्छ भन्ने विषयमा हामीलाई विश्वास लागेको छ। पहिले हामी सामान्य रथयात्रा चाहिँ हुन्थ्यो, तर सामान्य यसो बोकेर झुन्ड्याएर ठेलामा राखेर हामीले गर्ने गरेका थियौँ। अब त्यसैलाई चाहिँ हामीले अलिकति यसलाई परिष्कृत गर्नुपर्छ। यो भनेको एउटा चाड, एउटा यसलाई हामीले परिष्कृत गरेर अन्त जसरी मनाइन्छ त्यसरी नै हाम्रो सडकहरू पनि डेभलप भइसकेको थिएन त्यति बेर। त्यो कारणले गर्दा सडक डेभलप भइसकेपछि कम्तीमा यो रथयात्रा अलिकति रथ जस्तो देखियोस्, सबैलाई प्रभाव पार्ने खालको होस् भनेर हामीले यसचोटि चाहिँ पोहोरदेखि चाहिँ हामीले ठुलो रथ बनाएर चलाउन सुरु गरेका हौँ, जात्रा गर्न सुरु गरेका हौँ।
र सबलाई नमस्कार, जोजोलपा। र विशेष गरेर हामी यो नेवा देदबुको आयोजनामा विशेष गरेर चाहिँ यो लाखे नाचको प्रारम्भदेखिको अलिकति कुरा राख्नुपर्ने हुन्छ। यो 2038 सालदेखि यसलाई चाहिँ हामीले चाहिँ लेटाङमा चाहिँ एउटा नेवार समुदायबाट परम्पराकालीन रूपमा चाहिँ चलिआएको हुनाले चाहिँ 38 सालमा चाहिँ विशेष गरेर केही हाम्रो अग्रज व्यक्तित्वहरू होइन, जस्तै विष्णु बहादुर शाक्य, रामप्रसाद शाक्य, तेजकुमार श्रेष्ठ, गुमान सिंह श्रेष्ठ लगायत यहाँका करिब करिब तुलसीहरि श्रेष्ठ लगायत करिब करिब अब मैले नाम सबैको लिँदाखेरि धेरै टाइम जान्छ। अग्रजहरूबाट चाहिँ लाखे नाचको प्रारम्भ गरियो विधिवत रूपमा 38 सालदेखि। त्यहाँदेखि अब यो लेटाङ बजारमा चाहिँ अगाडिदेखि नै यो चाहिँ सबैभन्दा लेटाङकै पुरानो धरोहरको रूपमा चाहिँ यो तपाईँको शिवालय मन्दिर छ। त्यो मन्दिरबाट चाहिँ हामी चाहिँ लाखेलाई जन्माउने अनि लाखेलाई नै त्यहाँ श्रीकृष्णको चाहिँ मन्दिर पनि थियो सानो, अनि त्यहाँबाट चाहिँ गर्ने परम्परा चलेको हो। तर रथयात्राको सन्दर्भमा चाहिँ पहिला हाम्रो कार्यक्रम संयोजकज्यू रुद्रजीले भने जस्तै त्यसलाई चाहिँ सानो रूपमा अब मान्छेहरू चाहिँ यो नेवारहरूको मात्रै हो, नेवारहरू मात्रै हिँड्नुपर्छ, लाखे यिनीहरूको भन्ने खालको थियो। त्यो परम्परालाई तोड्नको लागि चाहिँ हामीले चाहिँ यो 2082 सालदेखि चाहिँ अलिकति यसलाई बृहत रूपमा गरौँ न अब भन्ने खालको उद्देश्य राखेर चाहिँ हाम्रो पुरान श्रेष्ठको अध्यक्षतामा चाहिँ जब यो समिति गठन भइसक्यो त्यस पछाडि चाहिँ यसलाई चाहिँ अलिकति विस्तृत रूपमा दिउँ भनेर हामीले सरसल्लाह गरेर चाहिँ यसलाई चाहिँ अब हाम्रो सम्प्रदायबाट धेरै मात्रामा चन्दा सङ्कलन गरेर यसलाई चाहिँ एउटा निर्माणको रूप हामीले दिएको छौँ र नगरपालिका लगायत अन्य धर्मावलम्बीहरूको पनि यसमा सहभागिता छ। त्यसले गर्दाखेरि यहाँ के छ भनेदेखि यो धर्म, जाति, लिङ्ग जुन जुन खालको भए तापनि यसलाई एउटै सूत्रमा बाँध्नुपर्छ भन्ने उद्देश्य अनुरूप चाहिँ यो गरिएको हो। किनभनेदेखि हाम्रो धर्म बेग्लै छ, सम्प्रदाय बेग्लै छ, रीतिरिवाज बेग्लै छ, तथापि पनि हामी जुन जुन धर्ममा हामी माने पनि एउटा गन्तव्य चाहिँ हाम्रो एउटै छ भन्ने कुरालाई चाहिँ यसले चाहिँ उद्घोष गर्छ। त्यसले गर्दाखेरि अब हामीले यसलाई चाहिँ किनभनेदेखि यो एउटा हामीले चाहिँ यो साम्प्रदायिक रूपमा नभइकन यो सम्पूर्ण लेटाङवासीले एउटा वर्ष दिनमा एकपटक रथयात्रा निकाल्दाखेरि र त्यो रथयात्रालाई चाहिँ कमसेकम पनि छुन पाए त्यो दिन र कृष्ण रथयात्रा घुमाएको दिन भने मात्रै पनि चाहिँ एउटा हाम्रो हिन्दू धर्मअनुसार चाहिँ एउटा कमसेकम पनि उसलाई चाहिँ धेरै पुण्य लाभ हुन्छ भन्ने अनुसार चाहिँ जस्तै भोजपुर भयो, चैनपुर भयो, के अरे तपाईँको चैनपुर भयो होइन, अनि धनकुटातिर जहाँ जहाँ नेवारको बाहुल्यता छ त्यहाँ चाहिँ प्रायः गरेर चाहिँ धेरै मान्छेहरू चाहिँ त्यसलाई त्यो दिन चाहिँ आफ्नो घरको काम छोडेर पनि चाहिँ ल्याउने चलन छ क्या। त्यो दिन चाहिँ कमसेकम रथलाई छुने चलन चाहिँ छ। र त्यसमा चाहिँ हामी केटाकेटीदेखि नै अब भोजपुरतिर पनि होइन, अब यसरी तान्नुको लागि जानैपर्छ भनेर हामी पनि त्यो तलतिर बर्निङ लडेर भए पनि हामी तान्थ्यौँ क्या। त्यसले गर्दाखेरि त अब हामीले चाहिँ यो के छ भने यो एकताको रूपमा चाहिँ कमसेकम पनि एउटा लेटाङले एउटा शान्ति धार्मिक पार्कको रूपमा चाहिँ हाम्रो लेटाङ एक अन्तर्गत जुन राजारानी डाँडामा जुन पार्क गरेको त्यसलाई पनि कमसेकम पनि यसले पनि कमसेकम भोलिको दिनमा चाहिँ त्यसलाई पनि एउटा टेवा पुर्याउने, कमसेकम पनि लेटाङमा ठुलो रथयात्रा हुन्छ भनेदेखि तपाईँको जाँते भयो, हामी समेटेको भोक्टेन भयो, वारङ्गी भयो, यत्र तत्र मान्छे हिजो चाहिँ 10,000 हजारजना मान्छे हुन्थ्यो भनेदेखि प्रत्येक साल बढेर चाहिँ कमसेकम पनि 1000 2000 हुँदा हुँदै 5000 10,000 जसरी विराटको कृष्ण रथयात्राको दिन कति मान्छे हुन्छ त्यहाँ इन्डियादेखि लिएर चाहिँ तपाईँको कहाँ कहाँको क्षेत्रको मान्छे पनि जो आफ्नो एउटा हिन्दू धर्ममा चाहिँ एउटा आस्था राख्ने मान्छेहरू जुन जमघट भएर विराट नगरलाई एउटा चिन्नेको रूपमा हुन्छ नि, त्यस्तै लेटाङलाई पनि भोलि एउटा पर्यटकीय धार्मिक क्षेत्रको एउटा चिनाउनको यसको उद्घोष हो। धन्यवाद।
नमस्कार, जोजोलोपा। लेटाङको गौरवको रूपमा सदियौँ वर्षसम्म प्रत्येक वर्षको एक दिन उत्तरी मोरङको लेटाङ बजारमा तमाम भक्तजनहरूको महाकुम्भको रूपमा जनसागर जुटाई एउटा छुट्टै संस्कार स्थापित गर्ने उद्देश्यका साथ हामी यो रथयात्रा आयोजना गरिरहेको छौँ र गत वर्षमा पनि हामीले आयोजना गरेको रथयात्रामा सोचेभन्दा कैयौँ रूपमा भक्तजनहरूको उपस्थिति रहेको थियो र यस वर्ष पनि तमाम लेटाङवासी नगरवासी महानुभावहरूलाई सो रथयात्रामा उपस्थित भइदिन हुनको लागि अनुरोध गर्दै अब यसको पौराणिक मान्यता धेरै पुरानो छ र श्रीकृष्ण भगवान रथयात्रामा निस्किनु भएको दिन हामीले स्मरण गर्न चाहन्छौँ। हामीले त्यही कथनलाई लिएर हामी लेटाङमा पनि प्रत्येक वर्ष रथयात्रा मनाउँदै आएको र गत वर्षदेखि बृहत रूपमा यसलाई हातैले तानेर बजार परिक्रमा गर्ने कार्यक्रम रहेको जानकारी गराउँदै सम्पूर्ण महानुभावलाई पुनः उपस्थितिको लागि, सहभागिताको लागि, पुण्य आर्जन गर्नको लागि अनुरोध गर्दै धन्यवाद भन्न चाहन्छु। धन्यवाद, जोजोलोपा, नमस्कार। हाम्रो रथयात्रामा विभिन्न क्षेत्रबाट लेटाङ आसपासका नगरपालिकाहरू, गाउँपालिकाहरूबाट समेत लाखे जात्रा समावेश हुनेछ। साथै लेटाङ, भोगटेनी, जाँते, वाराङ्गीका जनताहरू, जनसमुदायहरू उपस्थित हुने हामीले अपेक्षा गरेका छौँ। त्यस्तै छिमेकी पालिकाहरू केराबारी गाउँपालिका, पथरी, कानेपोखरी, बेलबारी गाउँपालिकाका समेत लाखेहरू समेत हामीले यसमा समावेश गर्ने र भक्तजनहरू सहभागी गराउने लक्ष्य राखेर प्रचार प्रसार भइरहेको जानकारी गराउँदछु। धन्यवाद।
हामी आज यो लेटाङको नगरपालिकामा प्राङ्गणमा यो उद्देश्यको लागि भेला भएका छौँ कि अग्रज अघि नै हाम्रो संस्थाको अध्यक्षज्यू, संयोजकज्यू र अग्रज हाम्रो भाइले यथार्थ कुरा खुलाइसक्नु भएको छ र त्यसमा म दुई कुरा राख्न गइरहेकी छु कि म ददेबु अन्तर्गत मिसा दबुको अध्यक्ष विद्या शाक्य, यहाँहरू सबैलाई दुईजनै मिश्रित भएर हामीले यो कार्यक्रम गरिरहेको छौँ। लेटाङका व्यापारी, शिक्षक, बुद्धिजीवी सबैलाई आह्वान गर्दछु। र हाम्रो यो खास गरिकन यो कृष्ण रथयात्रा भनेको चाहिँ लाखे भनेको हाम्रो कंसको रूप हो। कंस चाहिँ हाम्रो जन्मिएर र कृष्णले चाहिँ भोलिपल्ट मार्ने जुन हाम्रो ऐतिहासिक जुन चलन छ त्यसैकोलाई टेकेर हामीले यो कार्यक्रम सञ्चालन गरेका हौँ। र अघिल्लो दिन कंस लाखेको रूपमा खेलिएर भोलिपल्ट कृष्ण जन्मिएर त्यसको भोलिपल्ट चाहिँ हामीले यो रथयात्रा गरेर चाहिँ बेलुका 12 बजे यो हाम्रो भीमसेन थानमा हामी यसको समापन गर्ने गरेको छ। हस्त, धन्यवाद।
ल, सम्पूर्णलाई उपस्थित सम्पूर्णलाई धन्यवाद। विशेष गरेर पत्रकार साथीहरूलाई विशेष धन्यवाद, किनभनेदेखि हाम्रो यो रथयात्राको कार्यक्रमलाई यहाँहरूको मिडियाको मार्फतबाट नेपालभरि र विदेशमा पनि पुर्याइदिनुहुन्छ भन्ने कुरामा हामी विश्वस्त छौँ। यहाँहरूलाई एउटा यो प्रचार गरेर चाहिँ भोलिको दिनमा यहाँहरूको प्रचार सामग्री मार्फत चाहिँ धेरैजनाले थाहा पाएर यो रथयात्रामा सहभागी हुनु पाउनुहुनेछ, सबैले पुण्य कमाउनु पाउनुहुनेछ। तसर्थ विशेष गरेर पत्रकारज्यूहरूलाई धन्यवाद। छोटो समयमा आमन्त्रण गरेर आउनुभएका नेवा बन्धु लगायत विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरूलाई पनि विशेष धन्यवाद सहित आगामी 20 गते सबैले आफ्नो ठाउँबाट यथाशक्य प्रचार प्रसार गरेर चाहिँ सबैलाई यो रथयात्रामा सामेल गराइदिनको लागि अनुरोध गर्दै यो कार्यक्रमलाई।
नमस्कार, म अभियन्ता सञ्जीव तामाङ। जुन हाम्रो अभियान चाहिँ राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति बचाउनुपर्छ भनेर जुन हामी लागिरहेछौँ, आज हाम्रो यो जुन लेटाङ नगरपालिकाको दोस्रो रथयात्रा सुरु 10 गतेदेखि जुन सुरु कार्यक्रम थियो, त्यो कार्यक्रमको उहाँहरूलाई धेरै धेरै धन्यवाद र शुभकामना दिँदै हामी के भन्छौँ भने 20 गते हुन गइरहेको जुन विशाल रथयात्रा हाम्रो लेटाङ नगरपालिकाबाट जुन सुरु हुँदैछ, त्यसमा सम्पूर्ण जातीय धर्म अवलम्बी जति पनि हुनुहुन्छ, लेटाङदेखि बाहिर जुन नगरपालिकाहरू हाम्रो छिमेकीहरू हुनुहुन्छ र जहाँ जो जुन ठाउँमा भए पनि उहाँहरूले सहयोग लिएर यस लेटाङ नगरपालिकाको ऐतिहासिक एउटा रथयात्रालाई चाहिँ ऐतिहासिक रूपमा देखाउनुहुन्छ भन्ने आशा राख्दै सम्पूर्ण धर्मावलम्बीहरूलाई हामी आह्वान गर्दछौँ। रथयात्रा एउटा ऐतिहासिक चिज भएकोले गर्दा यो रथयात्रा चाहिँ एउटा हामीले शान्तिको प्रतीक पनि मानिन्छ होइन। ल यसलाई सम्पूर्णले साथ दिएर यो देशमा जुन घटेको घटना विसङ्गति जस्तो कुराहरू छन् यीलाई चाहिँ शान्ति होस् भन्ने कामना गर्दै हाम्रो रथयात्राको सम्पूर्ण यसका लागि पर्ने टिमदेखि लिएर सम्पूर्ण परिवारहरूलाई चाहिँ हामी हार्दिक शुभकामना भन्दछौँ। हस्त।